हुँदैन। के भएको, के भएको, के भएको? मासु खाले पिले जिले कस्तो। रातभरि कालो होला है। हामी पैसा नभएर यसरी बसेको हो। गाइज, हामी कहाँ बसेको छौँ थाहा छ हजुरहरूलाई?
म धन्दा किनारी गरिसक्दा मात्रै निस्किन्छ हौ।
पुरै यिनीहरूलाई देखाउनै तरिकाले। अस्ति नै 200 रुपियाँको मासु किन्दाखेरि त्यसै भन्यो, आज खै त्यसै भन्यो, अनि कुनै दिन मलाई उयो रहेछ त। हाई एभ्रिवान, सेवारो नमस्ते, स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई। अनि म चाहिँ फेरि पनि नयाँ भिडियो एन्ड भ्लगको साथ उपस्थित भइसकेको छु हजुरको माझ। I hope हजुरहरूले फुल वाच गरिदिनुहुन्छ। अनि म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। सो नि आज चाहिँ हामी रुममै छौँ। अब हामी के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ। अनि हिजोको भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट पनि गर्नुहोला, प्रतिक्रिया दिनुहोला कमेन्टमा, कमेन्ट नै गर्नुहुन हजुरहरू। म बोल्दा चाहिँ अलिक स्लो तरिकाले बोल्छु होइन, मधु खाइरहेको छु मधु। अहिले चाहिँ बिहानको कति बज्यो? 10 बज्न लागिरहेछ। खाना चाहिँ अघि मस्त खाइसकेँ। अनि म चाहिँ बसिरहेको छु। अब यसो फोन सोन हेर्ने त्यही हो, फोन हेर्ने, बस्ने, सुत्ने, उठ्ने, त्यति हेर्दै गर्नु होला। आमामा खुट्टा हो यो, उता बसिरहेको छ कोही कोही। गाइस कता गएको तिमीहरू? आम्बो मजा पो आउँदो त। ल साथीहरू, हामी चाहिँ लाग्यौँ है झोला झाम्टी बोकेर कतातिर। कस्तो मजा पो आयो त। हो र? काँक्रा दिनु न एउटा। स्कुटरमा 300 को तेल हाल्नु र टाम्टु जाने 300 रुपियाँ तिरेर जानु चाहिँ एउटै एउटै जस्तो लाग्छ, तर आफ्नो जस्तो चाहिँ हुँदैन अर्काको, होइन? हुँदैन। यहाँ हेर्नु न, हामी कस्तो बिचत्त गइरहेको छौँ।
के अस्ति हौ खेलकुदमा
अन्त साथीहरू, हामी चाहिँ लाग्दैछौँ है यसो सर्लक्क हिँडेर। कस्तो देखेको होला हामीलाई साथीहरू, कस्तो देखेको होला?
हौ, चम्चीमा गुच्चा लिएर कुदेको अरे रनिङ।
म फर्स्ट फर्स्ट प्राइज चाहिँ 100 रुपियाँ रिचार्ज।
फर्स्ट भएको 100 रुपियाँको रिचार्ज ल्याएको छ साले, मलाई दे भनेको। आमामामा लुकाएको।
अनि प्राइज पो हो त, आफैले लाउने भनेर राखेको नि।
होइन, लुकाएर भरे घर गइहाल्ला कि, अनि कोरेर मलाई
ओइ त्यस्तो चाहिँ हुँदैन है फेरि। कदर गरिदेऊ न हौ, कदर गरिदेऊ न हौ।
के खालको रिचार्ज पो अरे प्राइस चाहिँ।
अब त्यस्तै दिनुभयो त।
त्यही रिचार्ज पनि कतिजनाले दिएको थियो भनेर हात देखाइदेऊ न।
5-6 जनाले मासु पोलेको छु यहाँ चाहिँ मैले साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ मासु पोलेर खाने। पहिल्यैदेखिको हाम्रो चाहिँ यो निर्णय, खुसी र मेरो स्पेसल्ली।
म कहाँबाट आइपुगेँ?
कहाँबाट यता टप्क्यो टप्क्यो नि।
ढाके मानिरहेछस् तँ।
अब हामी जाँदैछौँ कहाँ भने यहाँ नक्सलबारी हो क्या यो चाहिँ। नक्सलबारीदेखि उता पर जाँदैछौँ।
के कुरा बिर्सेको छ भने यहाँ हेरिहाल।
अब हेरौँ।
के कुरा बिर्सेको छ भने
ए हात गलो।
टुङ टुङ
टुङ टुङ टुङ टुङ टुङ टुङ टुङ टुङ टुङ टुङ टुङ टुङ टुङ टुङ टुङ टुङ टुङ
है, टुङ टुङ टाढा। के विजयले आउँदा
टङ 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 टङ। के अरे दर्शकबिन, हामी चाहिँ आजको दिनमा दर्शकबिन अब कुरा बुझ्नुमा पर्छ, कुरा बुझ्नुमा छ है। अब हामी चाहिँ जहिले लोकेसन चाहिँ हाम्रो चाहिँ एकदम खराब हामी खराब हो कि हाम्रो लोकेसन खराब हो कि म केही जान्दिनँ। उफ, म त त्यसै यहाँनिर मर्नु आँटेको छु होइन। अब खोला गएको खै खोलै नभएको हो कि यो सहरमा, खै के हो मैले कुरै बुझ्न सकिनँ। जस्ट यहाँनिर एउटा खाने ठाउँ चाहिँ रहेछ, हामीले त्यहीँनिर चाहिँ एडजस्ट गर्दैछौँ। अनि अब हेर्दै गर्नु होला कस्तो हुन्छ। आगो चाहिँ चट्टै फुकिसक्यौँ हामीले।
हुँदो रहेछ क्या, दिन रात बोलेको बोले गरेपछि अनि 5 बजी 7 बजीसम्म बोलेपछि चाहिँ खाना खाइसकेर चाहिँ त्यहाँ के अरे टोइलेट जाने बानी है।
होइन ल कसको अनि कहिले
तपाईँको कहिले जहिले तपाईँको त जहिले नै हो।
कहिले चाहिँ भात खाएर हग्छु
हो कि होइन भन्दा टोइलेट आइजान्छ यो दिनलाई त।
फेरि तिमीहरू फेरि हगेपछि फेरि आमामा धन्दा तिनारी गरिसक्दा मात्रै निस्किन्छ हौ। आमामामामामा
हो कि? आम्माम, यसलाई त बाहिरै लडाइरहेको रहेछ त बिचरा।
खाइहालौँ न त्यो पनि।
एक्सट्रिमदेखि रेड बुलमा झरेको है साथीहरू।
एकछिनमा अनि निस्तै भरे निस्तै घाँटीमा डुक डुक।
अब असली नै रोजौँ, दामी अचार पिसिदिन्छु भनेर गरेको म।
अघि फोन
यिनीहरूले केही गर्नु आँटेन, न मासु गर्यो, घोचेको घोचेकै छ त्यहाँ।
लाग्थ्यो त होइन।
टङ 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 टङ। मासु आयो मासु। यो अदुवा त हाल्नुपर्ने थियो
केमा
त्यहाँ। अप्पै के पड्केको ढुङ्गा?
ओइ के भयो? ढुङ्गा। अँ
अनुहारहरू बोकिला नि त है।
यो दिदीले त आगै मार्यो जस्तो छ।
आफै चुलामा बसेको।
मलाई केही पनि खुवाउँदैन पक्कै बसिरहेको
आम्मामा आँसु यसरी भइसके।
कहाँ हुनुहुन्छ?
म चाहिँ एकदम लोयल है, यहाँ देखाउनु।
लोयलै लोयल नि। एकछिनमा एक यो 15 मिनट जस्तो पुग्यो भने फेरि काटेर अर्कोलाई।
यत्तिको जिस्काइदिएपछि त अनि काम पो के गर्ने अनि? यत्तिको जिस्काइदिएपछि त काम पो के गर्ने?
उसको पनि त्यस्तै गरिदिनु पर्ने क्या एकछिनमा त्यहाँ
हामी बिहे गरेकोहरूलाई चाहिँ के गरिदिनु पर्ने?
यस्तो हुन्छ, एकोहोरी एउटै पोजिसनमा बसेर यस्तोतिर हुन्छ होइन, अनि फेरि यस्तो गर्छ। एकछिनमा मलाई त टाउको दुख्यो पेट दुख्यो भनेर।
भन्नुको बित्तिकै गरेन भने चाहिँ त्यहाँ सक्यो क्या। साथीहरू, अब चाहिँ हाम्रोमा चाहिँ यहाँनिर चाहिँ करेन्ट पाक्दैछ है। अब करेन्टको लागि चाहिँ कराई चट्टले बसाइयो, अब खाने हो।
ढुङ्गै सानो भएर ढुङ्गा पनि पड्क्यो।
हाम्रो मासु चाहिँ चट्ट यहाँनिर सर्लक्कै भएको छ।
यत्रोमा पोलेको अनि
मासु चाहिँ फेरि बबाल बबाल भएको छ है, बबाल। अब 400को मासु यति नै। आमा के हो रहेछ त?
गर्नुभयो
के चाहिँ हौ लगनको बेलामा हगन नखोज न हौ।
भ्लग हालिहाल्ने क्या स्टार्ट।
लग्न
गरेको हग्ने बेलामा भनेको जब म अप्ठ्यारो ठाउँमा पर्छु तब कल गर्छ क्या आकृतिले त साँच्ची। के चाहिँ भयो भनेको। अब चप्पल लगाइसकेको छु टोइलेट जानलाई फोन आउँछ हौ अब सुई सुई।
ओ डाँडा झरे।
ओहो, हाम्रो त यता माथि माथि उठ्यो त हौ अनि। ल साथीहरू, हामी चाहिँ यहाँ जङ्गल जङ्गल डुलाउँदैछौँ होइन।
मेरो हालत हेर न यहाँ।
ल ठिक छ, ठिक छ।
अझ गोजीमा रेड बुल पनि छ।
रेड बुल अलिकति शीतल हो यहाँनिर। ओ मासु खाले पिलेजीले कस्तो दामी दिएको यार। यहाँ यहाँ।
त्यसले आज चाहिँ सल ओढेर आएन।
त्यतै छोड्यो, त्यतै छोड्यो।
माथिल्लोपट्टि चाहिँ बस्नु होला नि। यतापट्टि।
त्यही होला।
मासु सुरु गरौँ न।
म चाहिँ यही गर्नु पऱ्यो एकचोटि चाहिँ। यो त तातो रहेछ त यार गाइस।
पानी। छिटो गर है साथीहरू।
छिटो खोलाको छेउमा आइएको छ, फेरि गाह्रो पर्छ फेरि।
चलो खाइयो है साथीहरू।
फर्स्ट बाइट चाहिँ चाउचाउदेखि नै।
कस्तो दामी हावा छ।
तातो तातो छ। मेरो खराब बानी छ, मेरो खराब बानी। त्यो धनियाँ चाहिँ हालेको छ मर्ने गरी। गाइस।
उठाउन न, अगाडि उठाउन।
के हुने होला त अब?
वाउ छ, वाउ। बस्सो खाऊ बस्सो। अचार चाहिँ हाम्रो ओखलीमै छ है।
के हुन्छ भन्नु त।
प्लिज लुगामा नझारिदिनु होला।
पाक्दैन पाक्दैन भन्छ।
डढिसक्यो होइन? त्यही भएर धेर बेर नपोल्नु। कहाँको प्याजहरू एउटै छैन ल।
मैले धेरै खानु खाइन्थ्यो होला। रक पेपर।
तिमी त हल्लिरहेको थियौ नि। को अन्त हल्लिन्छ कि? धेरै धेरै। वाउ, यो त म खान्न होला।
छाला मनपर्छ।
हो र? आम्मामामा।
सिङ्गन चाहिँ किन आउनु होला?
पिरो खाएपछि आयो। तितो भयो। पर्मिला, नरिसाउ ल, भिडियो हेर्छौ होला। यो नडढेको रहेछ त धेरै। अब योभन्दा राम्रो ठाउँमा जाँदा।
यो चाहिँ अचानक खाएको।
चम्ची पनि ल्याएको थियो तिमीले?
अनि अघिबाट हात चाहिँ हातले खाएर छ। उयो दिदी, उयो यो के मरेको?
झिङ्गा। मासु थोर भएर होइन, कहाँ मासुले भ्याउने रहेछ त नि, 1 केजी नै खानिने रहेछ नि।
त्यो खाएपछि चाहिँ
नखाने हो। ध्यान त मासुमा मात्रै छ त।
खाइसक्यो।
होइन होला। अन्त कति खाइसक्यो? म पनि खतरा मासु खानु भयो। नुन चर्को।
सिङ्गन आएको छैन। खाने खानु
यस्तो मस्त खाइयो कि आमामामा। मन्चाउनु लग्यो क्या हो पऱ्यो है। खाँदा पनि उयो भन्छ,
नखाँदा पनि
हेर्दै हेरेन भन्छ।
अनि खाँदा पनि अनि
एकचोटि मात्रै खाएको थिएँ। कसले धेरै खायो कमेन्ट गर्नु ल।
आन्टीले।
म आउँछु फर्स्टमा। खान्छ खाएको त के चाहिँ भन न सबै।
गरेको छैन है, गरेको छैन।
पिरो।
मैले हो।
यत्तिको ननस्टप खाएपछि त
बोल्न भ्याएको छैन यहाँ। म फोटो जलेको छ, जलेको छ र त सोधेको त। अँ भन्नु छोडेर अगाडि मेरो अरे।
यसरी हेर त एकचोटि,
के हेर्नु?
कहिले त झ्याप्पै गइरहेको हुन्छ।
छैन हो। उठाएको त छेउमा अनि म बिचमा बस्छु भनेको रहेछ यो मान्छे।
यो मान्छेले हेरेको हेरेछ।
अगाडि सकेर बोल्नको लागि देखाएको रहेछ।
कसो अरे? अघि मैले कुन गएको थिएँ? ए बात बजाउने,
भात बजाउने,
हात बजाउने।
बात हौ,
पात हौ, पात पात।
ए हो र, पात बजाउने माया, पात होइन होला,
पातै हो, पातै हो।
पात बजाउने मायालाई भेटियो,
साथीहरू कमेन्ट गर्नु ल, पात बजाउने कि हात बजाउने कि बात बजाउने?
मायालाई भेटियो,
मैले के गरेँ? पाँचै गरेँ त। तपाईँकै सही रहेछ भनेर।
यो मनलाई
यो मनको तिर्सना मेटियो गाईलाई चराउँदै
रुँदै। रातभरि कालो होला होइन,
यो दिदीले गाना कहिले राम्रो सही गाउँदैन।
लाली जोबन जान्छ कि हजुर।
जे भए पनि गाउँछु नि त।
अब पो सिँगान आयो जस्तो छ।
आउँदै गएपछि कस्तो हुन्छ है?
हो गाईलाई चलाउँदै
उयो गाइदिउँ न, के त? चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बस्यो एक्लै।
दलपनलाई
मुन्टो हल्लाउनु बाहेक केही गर्दैन।
अलिअलि मिसाउँछ त।
हो यो चाहिँ अस्ति सँगै गीत गाएको होइन?
बरु आउँदैन भने म जस्तो चाहिँ बोलेर हेरिरहने क्या।
ल ल ल
मुटुभरि माया छ भन्दै, मुटुभरि माया छ भन्दै भन न तिमी त, मुटुभरि माया छ मेरो के
गर्छ नि।
चरी उड्यो बादल छुनलाई,
म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
कान्छी बस्यो रुनलाई,
त्यो दिदीले हेर्नु खाएको
माइखोलाको तिरैमा बसी कान्छीसित भेटैमा भएको।
आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको।
अब मिलाउनै तल माथि के त
हो चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
आँखामा पर्छ है,
कमी सिर्फ चटपटेको।
तर धेरै नै हुन्थ्यो चटपटे भएको भए।
50को चटपटे लगौँ भनेको थिएँ क्या मैले, त्यही भएर ठिक्क हुन्थ्यो।
त्यसो भए त ओसिलो एक क्लासको होला। तरकारी
लास्ट पिस चाहिँ साथीहरू।
अलिक धेरै पकाएछ नि त, आलो आलोमा पो त्यस्तो देखिँदो रहेछ नि। सेलेपछि त
तितो न तितो।
जस मजा आयो।
साथीहरू हाम्रो चाहिँ के हुन्छ के हुन्छ क्या, ल जाउँ न त भनिन्छ एक्कासी होइन। अब खोलामा गएर खाने, ह्यान त्यान भनेर आइयो। अब साथीले खोलै लान्छु भन, ल नि त लैजा, कहाँ चाहिँ छ यहाँको सानो खोला भन्दै भनेको ऊ माथि भन आएको। खोलाको गति त्यस्तो छ। खोलामा भन्नुहुन्छ भने एउटा ढुङ्गा पनि देखिँदैन होला, सबै बगर जस्तो छ। अनि त्यस्तोमा आएर बसेर खानु पऱ्यो। टिफर भुनुनुनुनुनुनु धुलो भुरुरुरु उडाएर हिँडिरहेको।
टिपरले त न धुलो उडाएर
अलिक खोल्सी टाइपको हुनु पऱ्यो क्या अलिकति,
ढुङ्गा
पानी पनि सलल बग्ने
ढुङ्गा सबै टिपेर लगिहाल्छ। कहाँबाट
त्यस्तो ठाउँै होइन नि त्यो। ठिकै छ, नेक्स्ट टाइम।
लग्यो त यहाँबाट पनि
पर्खिनु अब खतरा।
ढुङ्गाहरू यहाँ यहाँ हो, त्यहाँ भएपछि
सबैभन्दा सुरु सुरु चाहिँ सलादबाट सुरु भनेर एउटा सलाद सुस्नु सर्लक्क खाइहाल्छ।
कस्तो खाएको हो त्यो सक्यो।
मलाई पिरो भयो हौ।
यम्मी यम्मी कति छिटो खाएको हौ यिनीहरूमा खाइदो रहेछ भन्नुहुन्छ है।
गफ गर्दै खानुपर्ने हो नि।
कहाँ गफ गर्न भ्याउनु नि, आमामा दाँतमा हेरौँ। दुईजनाले यहीँ गरौँ न, थम्बनेलमा राखिदिनु। यसको कमाल।
खाने
मेरो
मेरो झन् धेरै होला होइन,
छैन हौ।
मेरो
त्यसको बरु एउटै बस्दैन रहेछ।
हामी त कोट्याउने बानी भएर नि झन्।
धन्ना घरदेखि फेरि यस्तो क्या हिँडेको, एउटा भाँडा बोकेर हिँडेको, पकाउने भाँडा पनि छैन, लाइटर पनि छैन। धन्न हतार हतार एक बोतल पानी हालेको थिएँ, यो पानीले काम दियो।
यसरी चाहिँ कसले खान्छ हौ यसरी चाहिँ?
अघि सुरु ठुलो टुक्का निकालेको मैले हड्डी मात्रै छानेपछि अनि कहाँबाट निस्किँदैन त हौ।
छैन उयो हाम्रो त यसरी एउटा खाँदै गफ गर्नुपर्ने।
छानेपछि कि खाएपछि हेर्नु नि त,
आम्मामा यो त माथि
यस्तो हो नि,
यता
19 मिनट भइसक्यो, के को गफ गर्नुपर्ने?
तातो तातो मिठो लाग्छ, कमकै कम खाइसक्ने।
उता लान्छ, त्यहाँदेखि यता आउँछ, बल्ल बल्ल यता आउँछ।
अनि सबैभन्दा यसले नै चाहिँ थोर खायो,
यो त थोरै नै खाएँ त मैले
मैले पनि थोरै खाएँ यो त।
मैले खाएँ हौ धेरै।
जङ्गले मुखबाङ भन न।
जङ्गले मुखबाङ हेरेर प्रतिक्रिया दिनु हुन अनुरोध गर्दछु। म चाहिँ खालि अनुरोध मात्रै गर्दैछु, यो थुथुनोमा पनि हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु भयो होला, गरिदिनुहुन्छ
भन्ने आश छ, आशा छ।
आश होइन, गर्नुहुन्छ, थाहा छ मलाई, कन्फिडेन्टका साथ।
ल
यति भन्दै हाम्रो भिडियोलाई हेरेर इन्जोय गरिदिनु भयो होला। Do not forget like, share and subscribe.
Comment गर्नुहोला। Bye bye. भरि खाएर यसरी बसिरहेछन् साथीहरू, यो झोला झाम्टी बोक्न नसकेर खुट्टाको पैसा।
लाने
अब के गर्नु, गाडी छैन, गाडीमा जाउँ पैसा छैन,
बेलामा चाहिँ उच्काएर सिटीमा हालेर लग्यो, आउँदा त आम्मामा आइगयो घर, आइगयो घर भन्दै हिँडाउँदै आम्मामामामामा।
खाएको यहीँ। बडो मजा आइरहेछ साथीहरू। यिनीहरूको के उयो नै छैन नि, एक्सर्साइजै छैन। बिहान उठेर हिँड भन्दा पनि मरिन्जेल सुत्छ।
केही राम्रो देखेको
साँच्ची
कस्तो राम्रो हरियो।
राम्रै देख्यो अरे।
है।
अनि अब यसरी भिडियो गरेपछि अनि कसो नहोला त? अब यिनीहरूले भिडियो गर्दैन मान्दैन होइन, नमानेपछि चाहिँ अब कसो गरौँ भने यसो गरौँ होइन। अब भिडियो गरेर नमानेपछि चाहिँ यसो गरौँ, यहाँ खाएको भाँडाकुँडा, खाएको चाहिँ भाँडाकुँडा चाहिँ यहाँ बोकेर साथी हो नजाने, पैसा छैन।
दिदी यहाँ हेर्नु ल, के चाहिँ उचाली बसेको हौ। उता हेर्नु न, यहाँ हिँडेर हिँडेर।
उही तल नि बेलबारी
बेलबारी बेलबारी जाने त
कहाँ भयो है, जीवन विकास छेउमा हो। जानु जानु, हामी हिँड्दै जान्छौँ, नजाने।
नजाने सफारी नजाने। अनि हिँडेर कहिले पुग्छ? अझै आधी घन्टा बढी लाग्छ।
होस्, यिनीहरू हिँडाउनै पर्छ यिनीहरूलाई।
भनेको आधी घन्टा बढी लाग्छ अझ। हिँडेर जाने हो बस।
होइन नजाने, अब पैसै त छैन, अब के गर्नु, पैसा बेगर लानु मान्दैन फेरि, कस्तो खालकोहरू हुन्छ भने नि कहिले कहिले त लु हिँड भन्नु नि त होइन।
बरु अब यो खाली जान्छ होला, एक रुपियाँ पैसा नभए भयो, तर हिँडिसकेपछि पैसा चाहियो क्या।
त्यही त नि, अब यत्तिकै हिँड,
हिँड भन्दैछ त, अनि हिँड भन्दैछ त।
पैसा बेगर हिँड भन्नु त
हिँड नि त, म छोडिदिन्छु पो भन्नुपर्छ त।
अन्त हो, त्यसो भन्नुपर्छ त। अब यत्तिकै हामीलाई पैसा बेगर लगेको त यस्तो मानवता पनि कहिले कहिले जरुरत छ है भन्छु म,
जस्तै कि म छु भन्नु।
जस्तै कि म छु।
आज 1 किलो मासु खाएर ठुलो ठुलो कुरा गरिहालेँ, हेर्नु है साथी।
अस्ति नै 200 रुपियाँको मासु किनिदिएको त्यसै भन, आज खै त्यसै भन, अनि कुनै दिन मलाई यो रहेछ त।
यस्तो फ्याट फ्याटे चप्पल लाएर हिँडाएको त।
गरिब पनि यति गरिब नहुनु साथीहरू। बालेन सरकारले यहाँनिर गरिबलाई झन् साह्रो मारेको छ। यहाँ ओइलिनीलाई उठाएर यहाँ मै उठ्ने बेला भइसक्यो। यहाँ हुँदैन है यस्तो चाहिँ, गरिबलाई पनि बाँच्नुपर्छ देशमा। मेरो कुरा यो चाहिँ
आफ्नो धारणा यहाँ पुरा राख्दैछ नि, उसलाई नै उठी बास लाउला जत्तिकै भइरहेछ नि, थोरै पिर परेको छ फेरि।
अनि उठी बास लाउँदैन नि म नि, गाह्रो छ नि गाह्रो। ए है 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 है। गाइज हामी कहाँ बसेको छौँ थाहा छ हजुरहरूलाई? हामी पैसा नभएर यसरी बसेको हो।
ओए तिमीले त आज त यसको त धेरै पाएको छौ त।
पैसा नभएर यसरी बसेको, मसँग पैसा छैन भनेर कसैले पनि पत्याउँदैन। कृपया पत्याउनुहोस् यो कुरा, मैले 100% सही बोलेको छु। अनि अघि नै चाहिँ 150 रुपियाँ तिर ल्याएको, अनि अहिले त पैसा छैन। अब यहाँ 150 रुपियाँ छ, त्यो त आपत विपद पर्छ, अहिले माग्ने आयो भने के दिनु हो, त्यही भएर राखेको। त्यही पनि बा हरायो कि को नि है, यहाँ गोजीमा थियो कि।
पैसा भई भई पनि यसले न
अनि छ त 150 रुपियाँ त नलगेको त। तिमीहरूलाई दिएछ कि छैन हौ साथीहरू, यिनीहरूलाई दिएछ कि छैन भन्नु। अनि मैले चाहिँ मजाले यिनीहरूलाई चाहिँ अब पुरै यिनीहरूलाई देखाउनै तरिकाले यहाँ हेर न।
पटुका बोकेर हिँड्नुपर्छ।
गाइज अब चाहिँ हामी जान्छौँ मलाई लगभग सारा यतिको भिडियो चाहिँ बनाएपछि चाहिँ कसो भाइरल नहोला त, मासला भाइरलै हुँदैन। के भएको के भएको के भएको के नपुगेको?
यो अगाडिको फोटो चेन्ज गर्ने हो कि?
यस्तो खतरा मकै बारी छ यहाँनिर हेर्नु। आमामामामा वारपार वारपार। अब लडी बढी ओल्ट्याङ
हाँसेको छ यो नै थर्किला जस्तो भइसक्यो यहाँ।
के थर्केला जस्तो भयो, हाँस्नु पनि नपाउनु। अहिले यत्रो गर्नु अरे भिडियो चाहिँ नआउने अरे, कस्तो मजा आउँछ होला फेरि। लु जाउँ न।